क्रिश्चियन जीवनको केही व्यावहारिक पक्षहरू बाँड्न चाहन्छु। पहिलो थेसलोनिकी 5बाट, जहाँ चाहिँ हाम्रो अध्ययन चाहिँ पुगेको छ। हामीले यो पत्रलाई अध्ययन गर्दा के देख्यौँ भने थेसलोनिका भन्ने ठाउँमा एउटा नयाँ मण्डली थियो अनि विश्वासीहरूलाई भारी सतावट थियो। क्रिश्चियन हुनु सजिलो थिएन। वास्तवमा साँचो क्रिश्चियन हुनु यो संसारमा कहिले पनि सतावटविहीन हुँदैन। तपाईले सतावट पाउनु भएको छैन भने कुनै न कुनै रूपमा तपाई साँचो क्रिश्चियन हुनुहुन्न। आज सोम भाइले बाँड्दै हुनुहुन्थ्यो, उहाँले बप्तिस्मा लिने कुरा उहाँको घरमा खबर पुग्यो अनि खबर पुगेकोमा म खुसी छु भन्नुभयो। तर घरबाट चाहिँ फोन आयो, तिमीलाई सम्पत्ति दिन्न अब। सोम भाइले भन्नुभयो ठिकै छ, मैले प्रभु येशूमा मुक्ति पाएको छु, मलाई त्यो सम्पत्ति चाहिँदैन। रोजायो, रोजायो। ख्रीष्टमा आउने बित्तिकै र म ख्रीष्टमा छु भनेर जब खुलेआम हामी गवाइदिन्छौँ, त्यहाँ चाहिँ उज्यालो र अँध्यारो सिधा त्यहाँ छ्याङ्गै फरक देखिन्छ। तपाईँको रोजाइ के हो? अनन्त जीवन, अनन्त मुक्ति, ख्रीष्ट येशूमा पापको क्षमा, त्यो सित्तैमा पाउनु छ। तर संसारले चाहिँ मन पराउँदैन, हामीलाई ऊ जस्तै बनाउन चाहन्छ। यो थेसलोनिकीको विश्वासीहरूलाई धेरै सतावट थियो। उनीहरू नयाँ विश्वासीहरूकै अवस्थामा उनीहरूलाई सुसमाचार सुनाउने उनीहरूको अगुवाहरू उनीहरूलाई छोडेर जानु पर्यो सतावटले गर्दाखेरि। अनि उनीहरूलाई कस्तो भइरहेछ त भनेर पावलले खबर बुझ्नलाई चाहिँ तिमोथीहरूलाई पठाउँछन्। अनि लामो यात्रा गरेर उनीहरू जान्छन् अनि खबर लिएर आउँछ। पावल पर्खन सकेका छन् यो खबर सुन्नलाई, कस्तो भएको छ ती नयाँ विश्वासीहरू जसलाई सतावट छ, जसलाई हामीले छोडेर आउनु पर्यो। खबर राम्रो आउँछ, उनीहरू विश्वासमा स्थिर छन्, विश्वासीहरूलाई प्रेम गर्छन्, प्रभुको सेवा गर्छन्, गवाही हुन छोडेको छैनन्। त्यो चाहिँ पहिलो थेसलोनिकी 1 अध्यायमा हामीले अध्ययन गर्यौँ। पावल अति खुसी हुन्छ, तर उनीहरूलाई चाहिँ केही वचनहरू बाँड्ने मौका लिन्छ यो पत्रमा, उनीहरूलाई अझ स्थिर पार्न र उनीहरूलाई अलमलहरूबाट जोगाउन, उनीहरूको प्रश्नहरू जवाफ दिन। अनि सब गरिसकेपछि अन्तमा चाहिँ केही व्यवहारिक शिक्षाहरू दिन्छ। क्रिश्चियन जीवन सम्बन्धी व्यवहारिक शिक्षाहरू, आजको शीर्षक त्यही नै छ, क्रिश्चियन जीवन सम्बन्धी व्यवहारिक अर्तीहरू। यो चाहिँ पहिलो थेसलोनिकी 5:14 देखि 22 सम्म हामी पढ्छौँ। पहिलो थेसलोनिकी 5:14 देखि 22। यी मुक्ति पाइसकेका क्रिश्चियनहरू, परमेश्वरका छोराछोरीहरू, उनीहरू प्रेममा बढ भनेर पावलले लेखेका छन् 4 अध्यायमा। येशू आउँदै हुनुहुन्छ कुनै पनि घडी, अनि हामी दिनका सन्तान झैँ, उज्यालोका सन्तान झैँ हिँडौँ, ज्योतिका सन्तान झैँ हिँडौँ, अन्धकारका सन्तान झैँ होइन, पवित्र जीवन जिउँ भन्दैछ। आफ्नो काम जे जे छ इमान्दारपूर्वक काम गर्ने, आफ्नो कमाई अर्जन गर्ने, इमान्दार साथ आफ्नो रोटी खाने, अनि अर्काको कुराहरूमा हस्तक्षेप नगर्ने, हात नहाल्ने, आफ्नो काममा ध्यान दिने, चुपचाप साथ हल्ला नगरिकन, गनगन नगरिकन, यी कुराहरूमा एकदम व्यवहारिक कुराहरू दिइरहेछन् यो 4 अध्यायमा, 5 अध्यायमा। अनि 5 अध्यायमा आएर चाहिँ 14 पददेखि हामी पढ्छौँ यी अर्तीहरू, जुन चाहिँ एक दर्जन जतिवटा छन्। अनि यसबाट के सिक्छ भने शिक्षा सुरुमा परमेश्वरको तरिका के हो भने हाम्रो मुक्तिको बारेमा उहाँले चाहिँ विशेष फोकस गर्नुहुन्छ। पहिला ख्रीष्टमा भएको मुक्ति, ख्रीष्टमा पाएको हाम्रो सम्पत्ति, हाम्रो आत्मिक आशिषहरू जुन स्वर्गीय स्थानमा हामीले पाएका छौँ ती कुराहरू हामीलाई बताइसकेपछि अन्तमा आएर चाहिँ अब तिमीहरू ख्रीष्टमा यति उच्च स्थान पाएका परमेश्वरका छोराछोरीहरू भएको हुनाले र तिमीहरूको भविष्य यति अचम्मको दिएको भव्य भएको हुनाले अहिले थोरै दिन यो संसारमा चाहिँ जिउन चाहिँ तिमीहरूले यसरी पर्छ भनेर अर्तीहरू दिएको छ। अनि हामी चाहिँ आखिरी खण्डमा छौँ, त्यसैले आज चाहिँ अर्तीहरू हेर्छौँ। तर यो अर्तीहरू हेर्दाखेरि पनि हामी परमेश्वरको अति नै प्रेमिलो हृदय हामी देख्छौँ। त्यसैले पढौँ पहिला पहिलो थेसलोनिकी 5:14बाट। अब भाइहरू हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ, अटेरी चाल चल्नेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई सान्त्वना देऊ, कमजोरहरूलाई सहारा देऊ, सबै मानिसहरूतर्फ सहनशील देखाओ। होसियार, कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्, तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह, हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। आत्मालाई ननिभाओ, भविष्यवाणीहरू तुच्छ नठान, सबै कुरा जाँच, जुन कुरा असल छ त्यसलाई बलियो गरी समातिराख, दुष्टताको हरेक रूपबाट अलग बस। यो खण्डलाई तीन भागमा विभाजन गर्न सकिन्छ। 14 र 15 पदमा चाहिँ अर्काप्रति हाम्रो जिम्मेवारी सम्बन्धी अर्थीहरू चारवटा छन्। एकअर्काप्रति भनौँ अथवा अरूहरूप्रति, अरू विश्वासीहरूप्रति विशेष गरी हाम्रो जिम्मेवारीमा अर्थीहरू, अरूप्रति के गर्ने। अनि त्यसपछि 16 देखि 19 चाहिँ आफैप्रति आफ्नै सम्बन्धमा के गर्ने, 16 देखि 19 तिनवटा अर्थी त्यसमा छ। चारवटा अर्थी चाहिँ अर्काप्रति छ भने, अनि त्यसपछि अन्तमा 19 देखि 22 चाहिँ चारवटा अर्थीहरू चाहिँ परमेश्वरप्रति हाम्रो जिम्मेवारीमा अर्थीहरू। अनि त्यसैले पहिला हेर्नेछौँ 14 र 15 पदमा यहाँ चारवटा अर्थीहरू छन् जो चाहिँ विश्वासीहरूले अरूहरूप्रति, अरू विश्वासीहरूप्रति, अनि विशेष गरी यहाँ चाहिँ तीन खालका व्यक्तिहरू अथवा माफ गर्नु, चार किसिमका, तीन होइन चार किसिमका व्यक्तिहरूप्रति हामीले गर्नुपर्ने कस्तो खालको व्यवहार हो त भन्ने सम्बन्धीमा अर्थी छ। पहिलो चाहिँ यहाँ अटेरी चाल चल्नेप्रति हाम्रो कस्तो हुनुपर्छ हामीलाई परमेश्वरले सिकाउनु भएको छ अटेरी चाल। दोस्रो चाहिँ त्यहाँ चाहिँ भनेको छ अटेरीलाई चाहिँ चेतावनी देऊ, चेतावनी देऊ है। अनि दोस्रोमा चाहिँ हरेस खानेहरूलाई चाहिँ के गर, सान्त्वना देऊ, हरेस खानेहरूलाई सान्त्वना देऊ। अनि त्यसपछि कमजोरहरू, तेस्रो वर्ग छ, कमजोरहरूलाई चाहिँ सहारा देऊ, सहारा देऊ। अनि चौथोमा चाहिँ हामीलाई चोट पुर्याउने, खराबी गर्नेलाई चाहिँ खराबी चाहिँ नगर, यसरी छ, बरु भलाइ गर। अनि यी सबै मानिसहरूलाई चाहिँ एकदम धैर्यतामा व्यवहार गर भन्नुभएको छ, अनि भलाइ गर सबैलाई नै। त्यसैले अरूहरू सम्बन्धी परमेश्वरले हामीलाई दिनुभएको यो व्यवहारिक अर्थीहरू चाहिँ यस प्रकार रहेछन्। अनि त्यसैले पहिला यसलाई हेर्नेछौँ। अब यहाँ के देख्छौँ भने यो यसरी व्यवहार चार किसिमका व्यक्तिहरूलाई गर्नुपर्ने बाट चाहिँ परमेश्वरका छोराछोरीहरूले चाहिँ अरूहरूलाई प्रेम गर्नुपर्ने रहेछ। त्यही नै हामीलाई सिकाउँदै हुनुहुन्छ, अरूलाई प्रेम गर्न। किनभने त्यस्तै अर्थीहरू दिनुभएको छ यहाँ।
अनि दोस्रो वर्ग हामीले हेर्नेछौँ, आफैप्रतिको अर्थीहरू हामी आफ्नो सम्बन्धमा गर्नुपर्ने पनि हेर्नेछौँ। त्यसमा चाहिँ परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुँदो रहेछ देख्छौँ। अनि त्यसपछि परमेश्वरप्रति गर्नुपर्ने हाम्रो जिम्मेवारीमा चाहिँ परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ भन्ने देख्छौँ। तर सबभन्दा पहिला चाहिँ अरूहरूप्रतिको हाम्रो जिम्मेवारी सम्बन्धी यो अर्थीहरू हेर्नेछौँ। अटेरी चाल चल्ने भनेको चाहिँ ती हुन् जसले चाहिँ आफ्नो काम कर्तव्यलाई चाहिँ व्यवस्था गरिरहेको छ। उनीहरूको जिम्मेवारी जे छ उनीहरू गैर जिम्मेवारी भइरहेको छ है। छोराछोरी हो भने के गर्नुपर्छ? उनीहरूले आफ्नो अभिभावकलाई आदर गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। जसले हामीलाई पालिरहेको छ हामीले उनीहरूको आज्ञा मान्नुपर्छ। अनि त्यो नगर्नु चाहिँ अटेरी हुनु हो, विद्रोह हो। त्यो चाहिँ अब घर परिवारको सवालमा, तर सबै चाहे अफिसमा होस् चाहे स्कुलमा होस् है, चाहे हामी काम गर्ने ठाउँमा चाहे मण्डलीमा, जब हामीले गर्नुपर्ने गरिरहेका छौँ, जस्तो कि विश्वासी भएर है, हामी चाहिँ प्रभुलाई साँच्चै चिनेका छौँ, तर हामी चाहिँ प्रभुको सभामा आउनलाई व्यवस्था गर्छौँ। आउन त आउँछौँ, तर नियमित रूपले ढिलो आउँछौँ, नियमित रूपले। त्यो चाहिँ वास्तवमा त्यो अटेरी चालतिर जान थाल्छ। अब प्रयास गर्दा पनि नहुने, अनि तपाईँहरू टाढाटाढाबाट त्यो बेग्लै हामी बुझ्न सक्छौँ, तर नियमित नै हामी ढिलो हुने आदत चाहिँ त्यो ठिक होइन, प्रभुलाई आदर होइन। हामी बाइबल पढ्दैनौँ, त्यो अटेरी चाल हो। प्रभुको जन भएर उहाँको आवाज सुन्दैनौँ भने, अध्ययन गर्दैनौँ, यसलाई ध्यान दिँदैनौँ भने चाहिँ हामी गैर जिम्मेवारी भइरहेछौँ भने हामीलाई चेतावनी दिनुपर्छ। त्यसैले हामी सोधिरहन्छौँ, के बाइबल पढ्ने गर्नुहुन्छ? अनि तपाईँले भन्नुहुन्छ पढ्ने गर्छु। के पढ्नुभयो आज? अब तपाईँलाई थाहा छ म त त्यो सोध्छु भनेर है, जवाब तयार राख्नुहोस् त्यसैले है। अब पढ्नु भएको छैन भने चाहिँ मैले चाहिँ लुकाको 11 अध्याय पढेँ भनेर चाहिँ नभन्नुहोस् नि, फेरि केही नपढिकन, त्यो त झुट हो फेरि है। त्यसैले तपाईँ चाहिँ मलाई जवाफ दिन होइन, तपाईँ साँच्चै नै प्रभुलाई चिन्न बाइबल पढ्नुहोस्। अनि हामी चाहिँ तपाईँलाई सम्झाइरहनु पर्ने हामीलाई कामै दिनुभएको छ प्रभुले, त्यसैले हामीले त्यो गर्छौँ। तपाईँलाई प्रेम गर्नुहुन्छ परमेश्वरले। के पढ्नुभयो आज? प्रार्थनामा समय बिताउनुहुन्छ है, छोराछोरीहरूलाई अनुशासन गर्दै हुनुहुन्छ है, असल नमुना बन्दै हुनुहुन्छ, अनि सुसमाचार बाँड्दै हुनुहुन्छ। यी सब हाम्रो धेरै छ जिम्मेवारीहरू, छैन है। यो संसार अति नै खाँचोमा डुबेको संसार हो। हामीलाई यति स्वर्गीय स्थानमा बसालेर यो ठाउँमा चाहिँ प्रतिनिधि र राजदूत भनेर राख्नु भएको छ। हामीसँग भएको आनन्द अरूसँग छैन, अघि नै यहाँ सुनिसक्नुभयो है। हामीसँग भएको मुक्ति उनीहरूसँग अलिकति एक छेउको उनीहरूलाई आइडिया पनि छैन त्यो भने के हो है, पाप भने त थाहा छैन। अब हामीसँग यति सत्यता, यति ज्ञान, यति परमेश्वरको वचन थाहा भएर पनि हामी आफैसँग लुकाएर राख्नु, हामी खालि यो सानो संसारको लागि, यो सानो एउटा जीवन जिउनुको लागि भनेर मात्र जिरहनु, यसको लागि हामीलाई बचाउनु भएको होइन। अनि हामीले कुनै पनि हाम्रो निर्णयहरूमा चाहिँ सम्झौता गर्नु संसारसित, प्रभुको वचन काट्दै निर्णयहरू गर्नु, त्यो चाहिँ अटेरी चाल हो। अनि हामी चाहिँ तपाईँलाई चेतावनी दिनुपर्छ। यही भनेको छ, अटेरी चाल चल्नेहरूलाई चेतावनी दियो। तर यहाँ चाहिँ यो आज्ञा अगुवाहरूलाई दिएको होइन। ख्याल गर्नुभयो, यहाँ 14 पदमा भनेको छ भाइहरू हो, अगुवाहरू हो भनेको छैन, ए भाइहरू हो, अटेरी चाल चल्नेहरूलाई चेतावनी दियो भन्ने अर्थ दिन्छौँ। त्यसैले आज 5 जनाले बप्तिस्मा लिनुभयो। तपाईँहरू सक्दो चाँडो तपाईँहरू चाहिँ अरूलाई चेतावनी दिन सक्ने हुनुपर्छ। सक्दो चाँडो बढ्दै जाने अरूलाई, अनि अहिले नै तपाईँ गर्न थाल्ने। जब कुनै विश्वासीले गर्नुपर्ने गरिरहेछन् छैन, तपाईँलाई यो आज्ञा हो, अब भाइहरू हो भनेर चाहिँ। थेसलोनिकीको विश्वासीहरू वर्षौँको विश्वासी त थिएनन् नि, एक वर्ष पनि भएको थिएन उनीहरू प्रभुमा आएको, एक वर्ष पनि भएको छैन, 3 महिना खै कति भयो, उनीहरू धेरै लामो समय विश्वासी नै थिएनन्। उनीहरूलाई भन्दैछन् भाइहरू हो, अटेरी चाल चल्नेहरूलाई चेतावनी दियो। हामी प्रेम गर्छौँ, त्यसैले चेतावनी दिन्छौँ। हामी चेतावनी दिँदैनौँ भने हामी पटक्कै पनि प्रेम गर्दैनौँ, हामी स्वार्थी हौँ।
हामी स्वार्थी हिसाबले व्यवहार गरिरहेछौँ त्यो व्यक्तिसँग। यदि उसलाई चेतावनी दिँदैनौँ भने हाम्रो लागि उसलाई चाहिँ हामी उसलाई चाहिँ चेतावनी नदिकन उसको गल्तीलाई चाहिँ हामीले चाहिँ थमथमाइरहेछौँ। त्यो प्रेम होइन, घृणा हो। अनि त्यसैले हामी प्रेम गर्छौँ कसरी भने उनीहरूलाई हप्काएर, सम्झाएर, सुधारेर, यो होइन, यसरी हुँदैन भनेर, अनि यसरी गर्नुपर्छ, अनि ताकि त्यो अर्को विश्वासी उनीहरूको सोचाइमा र काम कर्तव्यमा चाहिँ अनुशासित होस्, नियमित होस्, अनियमित होइन। त्यसैले तपाईँहरूले त्यो गर्ने गर्नुहुन्छ है, विश्वासीहरूलाई एकअर्कालाई है गर्नुपर्छ। त्यो गर्न नसकेसम्म हामी चाहिँ अति नै कमजोर चर्च हो भनेर सोच्नुपर्छ। अति नै कमजोर हो। यदि हामीले त्यो गर्न जान्दैनौँ, सक्दैनौँ, डराउँछौँ, भन्दैनौँ, देख्छौँ, नदेखा जस्तो गर्छौँ है भने चाहिँ हामी चाहिँ हुनुपर्ने नयाँ नियमको खालको मण्डली भएका छैनौँ। तर जब हामी भन्न थाल्छौँ है, अनि त्यो भन्न थाल्नलाई हामी आफै नै प्रभुसँग हिँडिरहेको हुनुपर्छ। अनि त्यसैले प्रभुसँग हिँडौँ। त्यसपछि यहाँ भनिएको छ कमजोर, माफ गर्नुहोस्, हरेस खानेहरूलाई सान्त्वना देऊ। यो शब्द ग्रिकमा जुन यसरी अनुवाद गरेको छ, यो भनेको चाहिँ सानो प्राण भएकाहरू, सानो प्राण भएकाहरू अथवा हाम्रो नेपालीमा चाहिँ सानो चित्त भएकाहरू, अथवा भित्र सानो छ उनीहरू है, बाहिर ठुलो मान्छे बडेमाको होला, तर यहाँ भित्र चाहिँ सानो छ। बाहिर जेसुकै होस्, भित्र चाहिँ उसको मन सजिलै डराउँछ, सजिलै निराश हुन्छ, सजिलै हरेस खान्छ। उनीहरूलाई एउटा बलियो स्वर चाहिएको छ, उनीहरूलाई सान्त्वना दिन, उनीहरूलाई चाहिँ परमेश्वरको अचम्मको अपरिवर्तनीय अनुग्रह र प्रेमको सम्झना गराउँदै उनीहरूलाई चाहिँ उहाँमाथि भरोसा गर्न सान्त्वना दिने काम हो हाम्रो। तपाईँ जसले प्रभुको वचनहरू जति धेरै जान्नुहुन्छ त्यति नै धेरै तपाईँको जिम्मेवारी छ अरूहरूलाई सहायता गर्नलाई। तपाईँले यदि कोही नआएको देख्नुभयो अस्ति शनिबार अथवा कुनै सभामा, एक कल फोन गरेर किन आउनु भएन, म तपाईँलाई प्रार्थना गर्दैछु, त्यति मात्र भन्दाखेरि पनि कति धेरै टेवा हुन्छ। तपाईँले यो मौका खोजिरहनुहोस्, कसरी म चाहिँ हरेस खानेहरूलाई सान्त्वना दिन सक्छु प्रभु, तब किनभने तपाईँले मलाई आज्ञा दिनुभएको छ हरेस खानेहरूलाई सान्त्वना देऊ हे भाइहरू हो भनेछ। यो सबैले गर्ने पर्ने काम हो। सजिलै डराउनेहरूलाई कुनै पद तपाईँले पठाउन सक्नुहुन्छ अनि तपाईँबाट यो सेवा पुगेको प्रभु चाहनुहुन्छ। धेरै काम छ परमेश्वरको परिवारमा, अटेरीहरूलाई चेतावनी दिने काम छ भने हरेस खानेहरूलाई सान्त्वना दिने काम। अनि तेस्रो वर्गमा भनेको छ कमजोरहरूलाई सहारा दियो। यी कमजोर जो चाहिँ उनीहरूको आत्मिक हिँडाइमा उनीहरू पछि पछि परिरहेका छन्। तपाईँ चाहिँ धकुर्दै हुनुहुन्छ, बाइबल पढ्दै हुनुहुन्छ, 4 अध्याय 8 अध्याय प्रार्थना गर्नुहुन्छ, ट्र्याक्स बाँड्नुहुन्छ, तर यसै हेर्नुहुन्छ तपाईँको आफ्नै विश्वासी दाजु अथवा भाइ अथवा दिदीबहिनी उसलाई गाह्रो भइरहेछ केही न केही उसको जीवनमा, तपाईँको आवश्यकता पर्यो उसलाई, यहीँ भनेको छ। कहिलेकाहीँ त ऊ लड्ला जस्तै गर्छ, ऊ कहिलेकाहीँ त हराउला जस्तो गर्छ। अब त्यस्तो कमजोरहरूलाई चाहिँ कसैले थेकिदिनु परेछ। यो कमजोर भनेको ढल्न लागेको भनेको, त्यसैले यो चाहिँ सहारा दियोको मतलब चाहिँ जसरी कुनै ढल्न लागेको चिजलाई, यस्तो भइरहेको चिजलाई थामिराख्छ नि हामीले, थामिरहनु पर्यो, हात दिइरहनु पर्यो, हात दिइरहनु पर्यो, जबसम्म उनीहरू आफै हिँड्न सक्ने, आफै खान सक्ने अनि आफै प्रभुको प्रतिज्ञाहरूलाई समात्न सक्ने नभएसम्म चाहिँ सहारा दिइ नै रहनुपर्छ। त्यत्तिकै बलियो हुँदैन विश्वासीहरू। अनि त्यसैले बलियहरूले कमजोरहरूलाई यो परमेश्वरको प्रतिज्ञाहरूको सम्झना एकअर्कालाई गराउँदै सहारा दिनुपर्छ।
यो खालको कुरा गरेको यहाँ। अरू पनि छँदैछ, खालि काम नभएकोलाई चाहिँ अब हैन उसलाई समाज सेवा टाइपले चाहिँ उसलाई फ्री खानेकुरा देऊ, त्यो खालको होइन यहाँ, होइन। खाँचै पर्दाखेरि त हामीले त आफ्नै पनि दिनुपर्छ, त्यो जहिले पनि छ त्यो। तर यहाँ चाहिँ यो कमजोरी, यो आत्मिक सोचाइमा, आत्मिकमा हिँडाइमा, प्रभुको सेवामा भएको कमजोरीहरूको विशेष कुरा यहाँ गरिएको देखिन्छ। त्यसैले यसरी सहायता गर्नलाई समय लाग्छ। तपाईले समय निकाल्नुपर्छ, आफ्नो निकाल्नुहुन्छ बेला बेला जब त्यस्तै पर्दाखेरि, हैन। कोही कोहीले आफ्नो अफिसबाट छुट्टी लिन्छन् आफ्नो जाँच दिनलाई, हैन, त्यसको लागि समय निकालिन्छ। हामी समय निकाल्छौँ, अब लाइसेन्सको लागि त्यहाँ जानु परेछ, त्यसैले अफिसबाट छुट्टी लिन्छौँ, काम छोड्छौँ, अनेक तरिकाले हामीले समय निकाल्छौँ हामीलाई एकदम जरुरी पर्दा। अनि यो नै है, यो चाहिँ परमेश्वरले दिनुभएका आज्ञाहरू हुन्, हामीले समय निकालेर भए पनि गर्नुपर्ने। त्यसैले प्रार्थना गर्नुहोस्, मैले कुन विश्वासीलाई, कुन दाजुभाइ दिदीबहिनीलाई कसरी म चाहिँ सहायता गर्न सक्छु यो हप्ता, प्रभु मलाई देखाउनुहोस्, अनि मैले जे गर्नुपर्छ गर्छु। प्रार्थना गरिरहनुहोस् अनि सोधिरहनुहोस् बरु, अनि उपाय प्रभुले दिनुहुन्छ। अनि यसरी हामी चाहिँ बलियो मण्डली हुन्छौँ। अनि त्यसैले एउटा प्रेमिलो हृदय चाहिन्छ यी सबको लागि। देख्नुहुन्छ यो सब आज्ञाहरू प्रेमसँग सम्बन्धित छ। हामीले विशेष ध्यान दिन एक अर्कालाई। अनि यहाँ भनेको छ, चाहे अटेरी होस्, चाहे एउटा हरेस खाने व्यक्ति होस्, चाहे एउटा कमजोरी व्यक्ति होस्, तिनै खालका व्यक्तिहरूलाई चाहिँ बेसरी के चाहिन्छ भने धैर्य चाहिन्छ। त्यही भनेको छ यहाँ, सबै मानिसहरूतर्फ सहनशील हो। यसले के देखाउँछ भने हामीलाई यस्तो आज्ञा दिनुमा प्रभुले जान्नुहुन्छ कि हामी स्वभावले सहनशील छैनौँ। तपाईँ र म, हामीलाई झन्झट लाग्छ यस्तो खालको व्यक्तिहरू देख्दा, हामीलाई रिस उठ्छ, ह्या किन फेरि फेरि यस्तै आउँछ हाम्रो हृदयमा सोचाइ। तर यहाँ भनेको छ सबै मानिसहरूतर्फ सहनशील हो। यसबाट यो देख्छौँ कि परमेश्वर कति सहनशील हुनुहुन्छ हामीतर्फ, सबै मानिसहरूतर्फ कति सहन हुन्छ, कति रिसाउनुमा ढिलो भनेको यो चाहिँ सहनशील भनेको रिसाउनुमा ढिलो, अनि जे गर्नुपर्ने गरिरहने उनीहरूतर्फ। सोच्नुहोस् त, जुन बेला तपाईँ अटेरी हुनुहुन्थ्यो, के परमेश्वर सहनु भएन तपाईँतर्फ? जब तपाईँ हरेस खानुभएको थियो, के परमेश्वर तपाईँतर्फ सहनशील भएर तपाईँलाई सान्त्वना दिन अगाडि बढ्नु भएन? अटेरी हुँदा चाहिँ चेतावनी दिनु, उहाँ पछि हट्नु भएन। सहनशील हो वास्तवमा। अनि जब तपाईँ कमजोर हुँदा तपाईँलाई सहारा परमेश्वरले दिनुभयो। अनि हामीसँग व्यवहार गर्न प्रभु यति सहनशील, रिसाउनमा ढिलो व्यवहार गर्नुभएकोले त हो नि तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँसम्म आइपुग्नु भएको छ, अनि म जहाँ छु त्यहाँसम्म आइपुगेको छु, किनभने प्रभु अति नै रिसाउनमा ढिलो हुनुहुन्छ, यति सहनशील हुनुहुन्छ हामीप्रति। त्यसैले ख्रीष्ट तपाईँभित्र सहनशील हुनुहुन्छ, मभित्र हुनुहुने ख्रीष्ट सहनशील हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ सहनशील हो, मद्वारा म छु। त्यसले सब गर्ने प्रभु हामीभित्र हुनुभएकोले हो। हामी किन चेतावनी दिन्छौँ? प्रभु हामीभित्र हुनुभएकोले हो हामी चेतावनी दिन्छौँ। प्रभु हामीभित्र हुनुभएकोले हो हामी सहारा दिन्छौँ, हामी सान्त्वना दिन्छौँ। अनि रहस्य नै यही हो, ख्रीष्ट मभित्र जिउनुहुन्छ, ख्रीष्ट मभित्र हुनुभएकोले। त्यसैले पाँचजना आज बप्तिस्मा लिनेहरू र सबै विश्वासीजनहरू, तपाईँभित्र ख्रीष्ट हुनुहुन्छ। आज गवाई त्यही नै दिनुभयो है। अब सहनशील हुनुहोस् अनि सबैजनाप्रति। अब अझ चौथो एउटा वर्ग छ, अनि यो चाहिँ त्यो तीन खालको हामीलाई सहन गाह्रो थियो भने यो चाहिँ कस्तो होला जब हामीलाई चोटै पुर्याउँछ, हामीलाई व्यक्तिगत चोट नै पुर्याउँछ, हामीलाई चोट पुर्याउने बोली बोल्छ, हाम्रो नामलाई बदनाम गर्ने प्रयास गर्छ, झुटो आरोप लाउँछ अथवा हामीलाई ठग्छ अथवा हामीसँग झुट बोल्छ अथवा अन्य व्यवहार गर्छ। अनि त्यस्तो समय हुन्छ। अनि त्यो विभिन्न कारण हुन्छ। अज्ञानताको कारणले पनि कतिजनाले हामीलाई चोट पुर्याइरहेका हुन्छन्, नजानेर पनि। कतिचोटि चाहिँ स्वार्थी व्यवहारले गर्दा, अर्काको स्वार्थी व्यवहारले गर्दा हामीलाई चोट पुर्न पुग्छ, किनभने स्वार्थी खालको निर्णयहरू गर्छन्, स्वार्थी खालको कुराहरू बोल्छन्, अर्कालाई के असर पर्ला यो भन्दाखेरि नगर्दाखेरि अथवा गर्दाखेरि उनीहरूले सोच्दैनन्, मतलब छैन। अनि त्यस्तो बेलामा गर्न नहुने कुरा चाहिँ के हो भने बदला लिने काम, बदला लिने काम। गर्न नहुने कुरा चाहिँ हामीलाई चोट पार्दा चाहिँ गर्न नहुने काम चाहिँ के हो भने होसियार, 15 पद, कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्, किनभने त्यो चाहिँ ख्रीष्ट जस्तो हुनु होइन। किनभने ख्रीष्ट बचाउन आउनुभएको छ अनि त्यो बचाउने दिन चाहिँ आज पनि हो। उहाँको त्यो क्रोधको दिन आइसकेको छैन भने उहाँ बचाउन चाहिरहनु भएको छ। त्यसैले अहिले बदला लिने समय नै होइन। उहाँले त लिनुहुन्न, अब कहाँ मैले लिने? ख्रीष्ट जस्तो भइरहेको हुँदैनौँ जब चाहिँ हामी चाहिँ पखलास, मलाई जे गर्यो त्यही गर्नेछु, उसले पनि थाहा पाउनेछ एक दिन स्वाद भनेर हामीले चाहिँ जब चाहिँ हामीले त्यस्तो सोच्छौँ अथवा गर्छौँ अथवा मनमा राख्छौँ अनि राखिराख्छौँ, अनि त्यो लामो समय राख्न सकिन्छ। जस्तो कि दाउदको छोरा अब्सलोमले चाहिँ 2 वर्षसम्म चाहिँ रिसभित्र मनमा राखिराख्यो उसको दाजु अम्मोनप्रति, उसको अर्को आमाको छोरा हो, त्यसलाई मार्छु भनेर मारेर छोडे पनि है। बाहिर चाहिँ सबै हँसिलो थियो, राम्रो थियो है, तर भित्र थियो। अनि त्यसैले त्यो बाहिरी तपाईँ जतिसुकै अनुहार राम्रो देखे पनि यहाँ भित्र नराख्नुहोस्। मूल कुरा त्यो हो। त्यसले बिगार्छ तपाईँलाई, तपाईँको क्रिस्चियन जीवन कहिले अगाडि बढ्दैन। होसियार, यस्तो शब्द किन प्रयोग गर्नु पर्थ्यो 15 पदमा, यसो नगरोस् भनेर। अनि यदि हामीलाई तर चोटहरू पर्छ अनि हामीले के गर्ने? हामीले बदला लिने होइन, प्रभुको हातमा राखिदिने हो, प्रभुको हातमा राखिदिने हो। प्रभु अब तपाईँले जे गर्नुहुन्छ गर्नुहुन्छ, तपाईँको जुन समयमा तपाईँले यसको लेखा लिने हिसाब जे गर्नुपर्छ गर्नुहोस् भनेर उहाँको हातमा राख्नै पर्छ। भजन सङ्ग्रहभरि त्यही नै गरिरहेको छ नि भजन लेखकले, ऊ प्रार्थना गरिरहेछ, प्रभु अब मेरो शत्रुहरू, कतिचोटि पढ्छौँ है, मेरो शत्रुहरू, तपाईँको शत्रुहरू, अब तपाईँले नै जे गर्नुपर्छ गर्नुहोस्, आफै चाहिँ बदला नलिने। दाउद त्यस्तो थियो, दाउदले म गर्नेवाला छैन, त्यो मलाई मार्न आइरहेछ तर म उसलाई मार्नेवाला छैन, परमेश्वरले नै जे गर्नुपर्छ गर्नुहुन्छ। अनि गर्नुभए पनि हाम्रो तर्फबाट चाहिँ के गर्नुपर्छ भने यहाँ भनेको छ हामी चाहिँ भलाइ नै गर्नैपर्छ, किनभने ख्रीष्ट त्यस्तै हुनुहुन्छ। येशू ख्रीष्टले खराबी गर्नेलाई भलाइ गर्नुभयो। हामी पापी, उहाँको नियम तोड्नेको लागि उहाँले ज्यान दिनुभयो, मुक्ति दिनलाई, पाप क्षमा दिनलाई। अब उहाँले हामीलाई चाहिँ भन्नुभएको छ, त्यसैले म जस्तै हुनुपर्छ तिमीहरू, तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर। यो 15 पदको लास्टमा यही नै भनेको छ। ख्रीष्ट त्यसरी नै जिउनु भयो। अनि अहिले अनुग्रहको दिन हो, यो मुक्तिको दिन हो। अनि हामी चाहिँ मुक्तिदातालाई देखाउँदैछौँ। हाम्रो मुख्य काम के हो भने येशू ख्रीष्टको हुनुहुन्छ। अब हाम्रो व्यवहारमा चाहिँ हामी बदला लिँदैछौँ भने हामी कसरी येशू ख्रीष्टलाई देखाउन सक्छौँ र उहाँको सुसमाचार सुनाउन सक्छौँ? सक्दैनौँ। हामी सुसमाचार सुनाउन सक्दैनौँ। हामीले चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह देखाउनु परेको छ। त्यसैले यो पहिलो समूहको अर्थीहरू चाहिँ यिनै हुन् है, कि अरूहरूप्रतिको जिम्मेवारी सम्बन्धीमा व्यवहारिक अर्थीहरू। अनि त्यसपछिको दोस्रो समूह पनि म बाँड्नेछु आज। त्यो चाहिँ अब 5:16-19 हो। अनि पहिलो समूहकोमा चाहिँ हेरिहाल्यौँ, अटेरी चाल चल्नेहरूलाई चेतावनी दिनुपर्छ, हरेस खानेहरूलाई सान्त्वना दिनुपर्छ, कमजोरहरूलाई सहारा दिनुपर्छ र हामीलाई खराबी गर्नेलाई चाहिँ भलाइ गर्नुपर्छ। यस्तो चारवटा अर्थीहरू छन्, चार वर्गको। अब चाहिँ हामी आफ्नै सम्बन्धीमा चाहिँ तीनटा अर्थीहरू छन्, अति सुन्दर छन्। म नयाँ क्रिस्चियन हुँदाखेरि म हुने मण्डलीमा यो प्रचार गरिन्थ्यो अनि अति आशिषपूर्ण हुन्थ्यो। अनि म कलेजमा पढ्दा हुँदै यो पद सोचेर रमाउँथेँ म हिँड्दाखेरि। अनि आज म यसबाट केही कुराहरू बाँड्न खोज्छु। 5:16-19 यति सरल छ, यति छोटो छ, हाम्रो पवित्र दिदीले पनि कण्ठ गर्न सक्नुहुन्छ एकैछिनमा। यहाँ लेखेको छ, सधैँ आनन्दित रह, सधैँ आनन्दित रह, पहिलो अर्थ। त्यसपछि निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह है। त्यसैले सधैँ प्रार्थना के अरे सधैँ आनन्दित रह अनि निरन्तर प्रार्थना गरिरह। निरन्तर र सधैँ भनेको एउटै हो है, अलिअलि फरक शब्द हो तर उस्तै माने हो। अनि 18 पदमा चाहिँ तेस्रो अर्थ छ, हरेक कुरामा धन्यवाद चढाओ, हरेक कुरामा धन्यवाद चढाओ। त्यसैले सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह, हरेक कुरामा धन्यवाद चढाओ। म पछि भन्नु, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह, हरेक कुरामा धन्यवाद चढाओ। अब यो तीनटा आज्ञाहरू जुन दिएको छ, यो चाहिँ अब अर्काप्रति गर्ने कुनै आज्ञा होइन, यो हामी आफ्नै लागि गर्ने आज्ञाहरू, हामी प्रति भनौँ न, हामी हाम्रो सम्बन्धमा। अनि ठ्याक्कै त्यसरी भनिएको छ यहाँ, किनकि प्रभु येशूमा, त्यसपछि दुईटा शब्द के छ, तिमीहरूका निम्ति है। यो अर्थी चाहिँ तिमीहरूका निम्ति हो। यो पहिलाको अर्थीहरू थियो, अरूहरूका निम्ति थियो। अटेरी, हरेस खाने, कमजोर, हामीलाई चोट पुर्याउने इत्यादि उनीहरूप्रति थियो भने यो चाहिँ अब तिमीहरूप्रति, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति अथवा तिमीहरूको दिशामा, तिमीहरूको डाइरेक्सनमा, तिमीहरूको लक्षित है, त्यो खालको शब्द हो, तिमीहरूलाई लक्षित गरेर दिएको अर्थीहरू यो, तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ, यही इच्छा छ। अब यी तीनवटा सुन्दर, सरल, गहन यी अर्थहरूलाई सोच्दाखेरि क्रिस्चियन जीवनमा सधैँ आनन्दित रहोस्, निरन्तर प्रार्थना गरेर हरेक कुरामा धन्यवाद चढाओ। यहाँ यति मात्र पढ्दाखेरि पनि के देख्छौँ भने क्रिस्चियन जीवन अति नै एउटा हर्षमय जीवन हुनुपर्छ। एउटा अख्रिस्टियनले पनि यो पढ्यो भने ओहो, यदि यस्तो हो भने त क्रिस्चियन जीवन अति नै आनन्दमय जीवन हुनुपर्छ। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरेर हरेक कुरामा धन्यवाद चढाओ। अवश्य नै क्रिस्चियन जीवनमा त्यो पीडाको दिनहरू हुन्छन्, निश्चय नै शोकका दिनहरू पनि हुन्छन्, हाम्रो मुटु चुरचुर हुने दिनहरू पनि हुन्छन्। एउटा क्रिस्चियन भएर पनि यो संसारमा हामी स्वर्ग त पुगेका छैनौँ नि, अनि समस्या सङ्कट ती हामीले जान्नेछौँ हाम्रो जीवनमा। तर यी क्रिस्चियन जीवनमा चाहिँ उज्याला दिनहरू पनि हुन्छन्, हल्का दिनहरू हुन्छन्। मानव ठुलो आँधी बेरी र पानी सकेपछिको छ्याङ्ग भएको उज्यालो घाम लागेको दिनहरू हुन्छन्। यहाँ भनेछ सधैँ आनन्दित रहो। यहाँ देख्छौँ कि परमेश्वरको छोराछोरीको लागि यो संसारमा जिउनका लागि पर्याप्त प्रबन्ध गर्नुभएको छ आनन्दित हुनलाई। उहाँले चाहिँ सधैँ आनन्दित हुनलाई सबै चाँचो पाँचो मिलाइदिनु भएको छ। यदि त्यसो नभएको भए कसरी प्रभुले चाहिँ सधैँ आनन्दित रहो भन्नुहुन्थ्यो र होला हामीलाई? अवश्य नै उहाँले हाम्रो लागि सबै प्रबन्ध गर्नुभएको छ। अनि यो सूचीमा नम्बर 1 मा यो छ, सधैँ आनन्दित रहो भन्ने छ। अनि तर यी तिनटै आज्ञाहरू, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गर र गरिरहो र हरेक कुरामा धन्यवाद चढाऊ भन्ने यो तिनवटा आज्ञा चाहिँ तीन सुताको डोरी जस्तै बाँधिएको छ है।
एक किसिमको त्रिएक छ भनौँ। किनभने यो चाहिँ मानौँ यो तिनजना सँगसँगै हिँड्छ है, यो एउटा र अर्को र त्यो छुट्टै छुट्टै होइन, तिनजना सँगसँगै हिँड्ने दिदीबहिनी सोचे पनि हुन्छ यिनीहरूलाई है। एउटा चाहिँ आनन्द, अर्को चाहिँ प्रार्थना, अर्को चाहिँ धन्यवाद है। तपाईँको तिनवटा छोरी भयो भने त्यही तिनवटा नाम दिए पनि हुन्छ, राम्रो नाम हुन्छ होला। अनि सोच्नुहोस् एकछिन, पावललाई जब सिलाससँग फिलिपीको झ्यालखानाको भित्री अन्ध्यारो चिसो कोठाको ठिङ्गुरामा उसलाई बाँधिएको थियो, किनभने दिउँसो उसले चाहिँ सुसमाचार प्रचार गर्दाखेरि चाहिँ त्यहाँ विरोध गर्नेहरूले चाहिँ न्यु पाएर चाहिँ पिटेर रक्ताम्य पारेर त्यहाँ झाकेका थिए। अनि त्यहाँ लेखेको छ प्रेरित 16 अध्यायमा कि मध्यरातमा पावल र सिलासले एक प्रार्थना गरे र दुई भजनहरू गाए भनेको छ। साँच्चै नै उनीहरूले यो तिनवटा कुरा चाहिँ अभ्यास गरिरहेको व्यक्ति यहाँ दुईजना देख्यौँ हामीले। यदि उनीहरूले सक्छन् त्यस्तो अप्ठ्यारो परिस्थितिमा भने हाम्रो त त्यति अप्ठ्यारो परिस्थिति परेको छैन होला। ठिङ्गुरामा बाँधिनु भएको छ कहिले? म त छैन है। लौराले हिर्काइनु भएको छ तपाईँ सरकारी अधिकारीहरूले। अब यदि तपाईँहरू जुलुसमा जानुभएको थियो भने राजनीतिक जुलुसमा चाहिँ खानुभयो होला, ठोको हलाउँदै हुनुहुन्छ है, लाठीचार्ज भन्छ नि, बेसरी दुख्छ रे त्यो चाहिँ है। एकजना मेरो बहिनी नर्स पढ्थिन् है, के सुर चलेर ऊ पनि गएछ बाहिर, बेसरी दुख्दो रहेछ बा भन्छ, कसरी हिर्काउँदो रहेछ है। अब यसरी हिर्काएको थियो पावल सिलासलाई। अनि उनीहरू चाहिँ धन्यवादका भजनहरू गाइरहेका छन्, प्रार्थना गरिरहेका छन्, भजन गाइरहेका छन्। गाउनु भनेको त आनन्द, यो के हो? सङ्गीत भनेको त भावनाको भाषा हो। अनि यहाँ चाहिँ आनन्दको स्वर सुनिरहेको छ त्यो अन्ध्यारो जेलमा। कस्तो अचम्म। क्रिस्चियन जीवन अलौकिक जीवन हो वास्तवमा। क्रिस्चियन जीवन चाहिँ असम्भव जीवन हो मान्छेमा। क्रिस्चियन जीवन चाहिँ पवित्र आत्माद्वारा हुने अलौकिक असाधारण जीवन हो, तर साधारण मान्छेले जिउने जीवन हो। साधारण जीवन असाधारण तरिकाले जिने जीवनलाई क्रिस्चियन जीवन भनिन्छ वास्तवमा। त्यही साधारण जेलखाना, त्यही साधारण काम होला, तपाईँको साधारण अफिस, तपाईँको साधारण खेतीपाती मेलापात, तपाईँको साधारण तपाईँको छरछिमेकमा छ, तर जब तपाईँ धन्यवादले भरिएको छ, प्रार्थनाले चाहिँ घरिघरि त्यसलाई सुगन्धित पारेको छ र तपाईँ चाहिँ त्यही साधारण काममा रमाउन सक्नुहुन्छ प्रभुमा, मुक्तिमा भने यो असाधारण जीवन हो। साधारण तर असाधारण तरिकाले जिएको। अनि त्यो चाहिँ क्रिस्चियन गवाही हो। तिमीहरूको निम्ति परमेश्वरको यही इच्छा छ भन्नेबाट चाहिँ परमेश्वरले यसलाई मेरो इच्छा यही हो भनेर भनिरहनु भएको छ। त्यसैले कृपया दाजुभाइ दिदीबहिनी अनि 5जना तपाईँहरू नयाँ आज बप्तिस्मा लिनेहरूलाई मेरो तपाईँहरूलाई सल्लाह छ, तपाईँ निश्चित गर्नुहोस् हरेक दिन जब तपाईँ उठ्नुहुन्छ कि तपाईँको सुरुवात चाहिँ ख्रीष्टमा आनन्दित भएर सुरु गर्नुहोस्। कम्तीमा सुरु चाहिँ उहाँमा आनन्दित भएर, आज्ञा यही छ, सधैँ आनन्दित रहो। म आज उठेको छु मङ्गलबार बिहान है, अनि म आनन्दित छु त अब के गर्ने? आनन्दको स्रोत कहाँबाट आउँछ? बाइबल खोल्नुहोस्, प्रार्थनामा उहाँको सामु जानुहोस्, अनि तपाईँ आनन्दले भरिनुहुन्छ। धेरै बेर लाग्दैन, धेरै बेर लाग्दैन। तपाईँ यदि साँच्चै नै उहाँलाई खोजेर जानुभएको हो अनि तपाईँ त्यसरी जानुहुन्छ भने तपाईँलाई साँचो आनन्दको घटी हुने छैन। अनि त्यसपछि आफ्नो काममा जानुहोस्। अनि त्यो बिहानको उहाँसितको समयको आनन्दले तपाईँको दिनभरि सुगन्धित होस्। अनि अरूले भन्होस् न, कहाँबाट यो मान्छे आनन्दित हुन्छ, किन ऊ आज सुसेली हाल्दैछ, किन ऊ गीत गुनगुनाउँछ, के भयो यसलाई है, भन्होस् न है। अनि यो चाहिँ जब साँच्चै हृदयबाट आउँछ, अरूहरूले देख्छ।
है, यो मान्छेसँग केही छ जो मसँग छैन। प्रभुले मुक्ति दिनुभयो, मुक्तिदाता नै हामीसँग आउनुभयो, अनि अरूले चाहिँ चिन्नै परेको छ उहाँलाई। तेस्रो चाहिँ यहाँ भनेको छ, के अरे माफ गर्नु, दोस्रो चाहिँ यहाँ भनेको छ निरन्तर प्रार्थना गरिरह। ओहो है, त्यही भनेको छ यहाँ, निरन्तर प्रार्थना गरिरह। यसबाट म के जान्दछु भने परमेश्वर मेरो प्रार्थना सुन्नलाई अति नै तयार हुनुहुन्छ। प्रार्थना गर निरन्तर, म सुन्न चाहन्छु तिम्रो स्वर, बिहान बेलुका दिउँसो कुनै पनि घडी मलाई बोला, मलाई पुकार, म सहायता गर्छु, तिमीले मेरो महिमा गर्नेछौ। कति ठुलो सौभाग्य, कुनै पनि घडी एक सेकेन्डमै म उहाँका पुग्न सक्छु। म परमेश्वरसँग मेरो पहुँच छ। जति लामो समय चाहे त्यति लामो समय म बस्न सक्छु उहाँको उपस्थितिमा। यो विश्व ब्रह्माण्डकै प्रभु कहाँ म जान सक्छु। म उहाँको सन्तान हो। यो चाहिँ उहाँको अनुग्रह हो, यो चाहिँ उहाँको ठुलो प्रेम हो। कति दयालु पिता हुनुहुन्छ हाम्रो परमेश्वर। केवल मेरो आफ्नो प्राणलाई एकछिन उचाल्नुपर्छ प्रार्थनामा, अनि हरेक मेरो चिन्ता उहाँमा ल्याउनुपर्छ। हरेक मेरो चासो, मलाई परिरहेको आइपरिरहेको कुरो, हरेक डर, हरेक फिक्री, हरेक कुरा कुनै पनि घडी यत्तिकै यत्तिकै म ल्याउन सक्छु। सक्नुहुन्छ तपाईँ? तपाईँको छ परमेश्वर पिता त्यस्तो? मुक्ति पाउनु भनेको यही नै हो। मुक्ति पाएको व्यक्तिले यो जानेको छ। त्यसैले गर्नुहुन्छ त यसरी सधैँ प्रार्थना। यो कुनै भारी एउटा हामीलाई व्यवस्था जस्तो भारी न भारी काम हाम्रो काँधमा परमेश्वरले हालिदिनु भएको होइन, सधैँ यो गर्नुपर्छ तैँले भनेर है, हामीलाई मन नलागेको कुरा जस्तो के होइन। यहाँ सिमोन भाइको छोरा शमूएल आज त बिरामी छ, त्यसैले आउन सकेको छैन, ज्योति पनि। के त्यो सानो शमूएलले चाहिँ भार ठान्छ होला उसको बुवालाई चाहिँ, बुवा कुनै पनि बेला भन भन्दाखेरि उसलाई चाहिँ एकदम गाह्रो काम रहेछ यो त भन्छ र? भन्दैन। ऊ त बुवा छैन भने बिरामी हुन्छ ऊ त। तपाईँलाई थाहा छ सिमोन भाइ नारायणघाट छोडेर गैँडा यो नारायणी नानी तर्नुपर्छ, ज्वरो आउँछ, फर्मुला त्यही छ। सिमोन भनेकोमा त्यो सानो बच्चालाई के भार, बुवालाई बुवा भन्न, आमालाई आमा भन्न, ऊ त खुसी हुन्छ नि। अनि तपाईँ परमेश्वरको सन्तान हो भने निरन्तर प्रार्थना गरिरह, के भार हो यो त ठुलो सौभाग्य हो। कसरी एउटा परमेश्वरको छोराछोरीलाई प्रार्थना नै एउटा भारी बन्छ र? जब एउटा मान्छेले ख्रीष्टलाई साँच्चै चिनेको छैन अनि ऊ प्रार्थना गर्न खोज्छ दिन रात, तब उसलाई भारी हुन्छ, किनभने उसले पितालाई चिनेको छैन। अनि ऊ चाहिँ प्रार्थना गरेर अनि ऊ उपवास बसेर अनि के के गरेर चाहिँ ऊ मुक्ति पाउन खोजिरहेको छ त भार हुन्छ। तर उसले नयाँ जन्म पाएको भए, ऊ परमेश्वरको सन्तान भएको भए, उसले यो कहिले पनि त्यसरी सोच्ने पनि थिएन। अनि वास्तवमा त्यसैले यसरी प्रार्थनाको पहुँच हुनु र प्रार्थना गर्न सक्नु चाहिँ साँचो मुक्ति पाएको एउटा प्रमाण हो। हामी एकदम कसैले नभनिकन हामी प्रार्थना गर्न थाल्छौँ जब चाहिँ हामी प्रभुको हुन्छौँ, किनभने हामीलाई थाहा छ उहाँले सुन्नुहुन्छ। अनि निरन्तर प्रार्थना गरेर नै हो हामी परमेश्वरको नजिक भएर जिउने। कि त हामी त्यो बेलामा पाप स्वीकार गरिरहेका हुन्छौँ, त्यसले हामीलाई नजिक ल्याउँछ, कि त हामी आफ्नो चिन्ता फिक्रीहरू सबै पोखिरहेको हुन्छौँ उहाँका। भजन सङ्ग्रह 62:8 जस्तो आफ्नो हृदय पोखाऊ भनेर गरिरहेको हुन्छौँ, त्यसले पनि हामीलाई उहाँको नजिक लान्छ। कि त हामी मागिरहेको हुन्छौँ, मलाई बुद्धि दिनुहोस् प्रभु, मलाई अगुवाई गर्नुहोस् प्रभु, म बाटो बिराउन चाहन्न आज। त्यसले पनि हामीलाई नजिक लान्छ। अथवा कि त हामी केवल उहाँलाई भित्र हृदयदेखि हाम्रो प्रेम र धन्यवाद चढाइरहेको हुन्छ। तपाईँ कति भलो हुनुहुन्छ, कति असल हुनुहुन्छ हे परमेश्वर। अनि यो सुन्न उहाँ अति खुसी हुनुहुन्छ। तपाईँ बुवा आमाहरू, तपाईँको छोराछोरी आएर चाहिँ बुवा आमा तपाईँलाई धेरै धन्यवाद छ यसको लागि, त्यसको लागि। को को सुनेको मन पर्दैन होला यो, एकजनाले पनि हात उठाउँदैन है। यो हामीलाई सुन्न मन लाग्छ है, किन हामी प्रेम गर्छौँ। अनि त्यो दोहोरो प्रेम भएको परमेश्वर चाहनुहुन्छ। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, अनि तेस्रोमा हरेक कुरामा धन्यवाद चढाओ। यो तेस्रो आज्ञाले हामीलाई के सिकाउँछ भने हामी अनुग्रहले बाँचिरहेका रहेछौँ, अनुग्रहले बाँचिरहेका रहेछौँ। हामी केही पाउन लायक छैनौँ। हामी नरकको सन्तान जो थियौँ हुनुपर्ने, तर अब हामी चाहिँ राजाको टेबलबाट खाइरहेछौँ। हामी चाहिँ उहाँको प्रशस्तताबाट चाहिँ दिनौँ दिनौँ उपभोग गरिरहेका छौँ। अब अवश्य नै यसले त धेरै धन्यवादको माग गर्छ कि गर्दैन? हरेक सोच्नुहोस् त, हरेक असल कुरा जुन तपाईँले र मैले चाहिँ उपभोग गरिरहेका छौँ, हरेक कुरामा नै हाम्रो जवाफ के हुनुपर्ने भने प्रभु धन्यवाद होस् यसको लागि। हरेक पाइला पाइलामा मानौ धन्यवाद छ है, खाना खानु धन्यवाद छ, हात धुँदैछौँ धन्यवाद छ, कति प्रशस्त पानी, कति राम्रो, म त धन्यवाद दिइरहन्छु है पानीको लागि पनि। सामान्य कुराहरू जेको लागि पनि। अनि सुत्नलाई हामी लेट्छौँ, ओहो धन्यवाद है, आराम गर्न पाएछ, एउटा तकिया छ मेरो, एउटा ओढ्ने छ, धन्यवाद छ तपाईँलाई। अनि उठ्छौँ, ताजा भएछौँ, प्रभु धन्यवाद छ, आज म केही काम गर्न सक्छु तपाईँको निम्ति। जब हामी धन्यवाद यसरी धन्यवाद भनिरहेका हुन्छौँ नि, हाम्रो ध्यान चाहिँ दातामा जान्छ। धन्यवाद दिँदा हाम्रो ध्यान चाहिँ परमेश्वर कहाँ जान्छ, जसले ती भलो कामहरू हाम्रो लागि गरिदिनु भयो अथवा ती आशिषहरूले हामीलाई चाहिँ आशिषित पार्नुभयो। धन्यवाद नदिँदा चाहिँ हाम्रो ध्यान चाहिँ त्यो दानमा जान्छ, त्यो आशिषमा जान्छ, त्यो चिजमा जान्छ। आहा कति राम्रो, कति मिठो, कति है, तर उहाँलाई बिर्सन्छौँ, यही नै हुन्छ। अनि त्यसैले परमेश्वरलाई थाहा छ, यदि हामी धन्यवाद दिएन भने हामी मूर्ति पूजक हुन्छौँ। इजरायललाई यही नै भएको थियो, तिमीहरूले नबिर्स, जब त्यो दुध र मह बग्ने देशमा जानेछौ तिमीहरू मोटाउनेछौ, फलिफाप हुनेछौ र मलाई बिर्सनेछौ र मूर्तिहरूतिर लाग्नेछौ। जब हामी धन्यवाद दिँदैनौँ नि, चिज चाहिँ एकदम हामी मन पराउँछौँ, मिठो खाने होस् अथवा लाउने होस् अथवा हेर्ने होस्, वा कति आनन्द भन्यो, तर दिनेवालालाई जब धन्यवाद दिँदैनौँ हामी एक किसिमको मूर्ति पूजक नै हुन्छौँ। त्यो चिजलाई नै हामीले ठुलो बनाउन पुग्छौँ। त्यो चिज नहुँदा चाहिँ हामी खिस्रिक्क हुन्छौँ। यदि हाम्रो ध्यान चाहिँ दिनेवालामा भइरहेको भए, चाहे उहाँले दिनुभएको होस् नदिनुभएको होस्, उहाँ कति भलो हुनुहुन्छ र उहाँको बुद्धिमा कहिले उहाँले दिनुहुन्छ कहिले दिनुहुन्न भन्ने कुरा चाहिँ हामीले सिक्न थालिरहेको हुन्छ। स्वास्थ्यको कुरा पनि त्यस्तै हो। स्वास्थ्य राम्रो हुँदा हामी धन्यवाद दियौँ, स्वास्थ्य कमजोर हुँदाखेरि पनि धन्यवाद दियौँ। केही न केही छ प्रभु, मलाई अझ गहिरो आत्मिक कुराहरू सिकाउन चाहनुहुन्छ तपाईँले। मैले अस्ति प्रार्थनाको समयमा एनी जोन्सन फ्लिन्टको बारेमा थोरै कुरा बताएको थिएँ अनि उनको जीवनी पढ्दैछु। एनी जोन्सन फ्लिन्ट 100 वर्ष अगाडि नै उहाँ प्रभुमा सुतिसक्नुभयो जस्तो लाग्छ। धेरै अगाडिको व्यक्ति हो, जे होस्, होइन 100 वर्ष भएको छैन उहाँ प्रभुमा जानुभएको। जे होस्, एनी जोन्सन फ्लिन्ट चाहिँ 40 वर्ष, एउटा विश्वासी दिदी 40 वर्ष व्हिलचेयरमा बिताउनु भयो। व्हिलचेयरमा उहाँको शरीरलाई यति दुख थियो, उहाँलाई बिस्तारमा सुत्नलाई चाहिँ 9वटा एकदम नरम नरम तकियाहरू चाहिन्थ्यो। Annie Johnson Flint. तर उनकै हातबाट यति धन्यवादको कविताहरू निस्के, यति मिठा भजनहरू निस्के, अनि यति सान्त्वनाको शब्दहरू निस्के, अहिलेसम्म चाहिँ पढिन्छ ती कविताहरू। अनि एनी जोन्सन फ्लिन्टले चाहिँ भन्छन् कि हामीलाई चाहिँ परमेश्वरले उहाँ जस्तो बन्नलाई चाहिँ हामीलाई यी अवसरहरू दिनुहुन्छ। अनि एक दिन म कुनै बेला अझ राम्रोसँग बाँड्छु होला उहाँको बारेमा अनि उहाँको कुराहरू। तर त्यसैले होसियार हुनुहोस्। इजरायलीहरूले परमेश्वरलाई बिर्से अनि यो फेरि फेरि घरिघरि दोहोऱ्याएर बताइएको छ चेतावनी स्वरूप हामी मण्डलीका विश्वासीहरूलाई, किन उनीहरूले चाहिँ परमेश्वरलाई बिर्से? किनभने उनीहरूलाई परमेश्वरले दिनुभएको कुराहरूलाई नै उनीहरूले चाहिँ हेरेर बसे। अनि त्यसैले हरेक आशिषको लागि चाहिँ उहाँलाई धन्यवाद दिन नबिर्सौँ। एउटा खण्ड व्यवस्था 32 अध्यायमा पढेर यो चेतावनी लिनेछौँ। आफ्नो छोराछोरीहरूको लागि धन्यवाद दिनुहोस्, आफ्नो बुवा आमाको लागि धन्यवाद दिनुहोस्, बाइबलको लागि धन्यवाद दिनुहोस्, पवित्र आत्माको लागि धन्यवाद दिनुहोस्। धन्यवाद दिनै रहनु, साधारण कुराहरूको लागि पनि धन्यवाद दिनुहोस्। व्यवस्था 32 अध्यायको 15 पद, अन्त अलिकति अगाडिदेखि हामी पढ्नेछौँ। 12 पदमा परमेश्वरले इजरायललाई गर्नुभएको अनुग्रहको व्यवहारबाट हामी चाहिँ हामीसित गर्नुभएको अनुग्रहको व्यवहारलाई पनि सम्झौँ। 32:12, त्यसरी नै परमप्रभुले उसलाई भनेको इजरायललाई एक्लै डोर्याउनु भयो अनि उसित अरू कुनै पराई देवता थिएन। उसले खेतबारीहरूको उब्जनी खाओस् भनेर उहाँले उसलाई पृथ्वीका अग्ला अग्ला ठाउँहरूमा सवार गराउनुभयो। उहाँले उसलाई चट्टानबाट मह र चकमकको चट्टानबाट तेल चुसाउनु भयो। गाईको मक्खन, भेडाको दुध, भेडाका पाठाहरूको बोसो, बाशान जातिका थुमाहरू र बोकाहरू, साथै गहुँका मृगौलाका बोसो खुवाउनु भयो। अनि तिमीले अङ्गुरको चोखो रगत पियौ। तर दुःखको कुरा, इजरायल के भयो? यशुरुन भनेको इजरायल मोटो भयो र लात हान्यो। तिमी मोटो हृष्टपुष्ट चर्बीदार भयो। चर्बीदार भनेको एकदम मोटो बोसो नै बोसो भएको। तब आफूलाई बनाउनु हुने परमेश्वरलाई त्यागेर त्यसले आफ्नो उद्धारको चट्टानलाई तुच्छ ठान्यो। पराई देवताहरू मानेर तिनीहरूले उहाँभित्र जलन पैदा गरिदिए। घृणित कुराहरूद्वारा तिनीहरूले उहाँको रिस उठाए। तर जब हामी धन्यवाद दिइरहन्छौँ नि, यस्तो ठाउँमा त हामी पुग्दै पुग्दैनौँ। जब हामी धन्यवाद दिन बिर्सन्छौँ तब चाहिँ हामी मूर्तिपूजक बन्छौँ। रोमी 1मा त्यही नै भनेको छ, न त धन्यवादी नै भए, मूर्ख हृदय अँध्यारो भयो र मूर्ति पूजा गर्नेपट्टि लागे। घरिघरि एकजनाले मलाई भन्नुहुन्छ, किन होला एकजना विश्वासीले जुन व्यक्तिहरूलाई सबभन्दा बढी हामीले सहायता गर्छौँ तिनीहरू नै सबभन्दा बढी हामीलाई चोट पुर्याउँछन्, किन होला? अनि मैले यो पढ्दाखेरि चाहिँ यही देखेँ, उनीहरू धन्यवादी भएन। त्यो सहायता, त्यो आशिष, त्यो लिन चाहिँ खुसी भए, तर कहिले पनि त्यो व्यक्तिप्रति चाहिँ धन्यवादी भएन। अनि त्यसैले त्यो व्यक्तिप्रति कहिले पनि प्रेम भएन वास्तवमा। खालि त्यो चिज, त्यो सहायता, त्यो कुरा उसले गरिदियो मेरो लागि। सानो बच्चाहरू त्यस्तो हुनसक्छ, एकदम स्वार्थी होइन। फलाना मामा आयो भने त जहिले पनि चक्लेट ल्याउँछ उसले मलाई, है कहिले आउँछ होला त्यो मामा? त्यो मामालाई माया गरेर त होइन, त्यो चक्लेटलाई माया गरे हो। अनि परमेश्वरप्रति पनि त्यस्तै भए इस्राएलीहरू, उनीहरू मूर्ति पूजक भए। तपाईँ कस्तो हुनुहुन्छ? कतिको धन्यवादी हुनुहुन्छ? धन्यवाद, सबै कुराको लागि धन्यवाद, हरेक कुराको लागि धन्यवाद चढाओ। अब किन यस्तो आज्ञा दिन सक्नुभएको उहाँले? कारण अनि विश्वास चाहिन्छ यो गर्न सक्नलाई, किनभने परमेश्वर सबै थोकमाथि उहाँले राज्य गरिरहनु भएको छ, सबै थोक जान्नुहुन्छ। एउटै कुरा पनि आफ्नो सन्तानको लागि एउटै भलाइ पनि बाँकी राख्नुहुन्न। अनि जे जे आउन दिनुहुन्छ त्यो हाम्रो भलाइको लागि नै हो। रोमी 8:28, अनि हामी जान्दछौँ, मसँगै भन्नुहोस् त जो जसले आउँछ ठुलो स्वरले, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो परमेश्वरको मनसाय अनुसार बोलाइएका छन्। रोमी 8:28। ल, आज बप्तिस्मा लिनेहरू है 5जना, ककस त्यो 5जना मध्ये तपाईँलाई गाह्रो पार्न खोजे होइन, तपाईँलाई आशिष दिन खोजे हो। कसलाई यो पद थाहा थियो? हात उठाउनुहोस् त। 5जना मध्ये अरूले उठाउनु पर्दैन। यो पद शिला बहिनीलाई थाहा थियो, उठाउनु न राम्रोसँग। शिला बहिनीलाई, तपाईँलाई। ल, अब यो पद चाहिँ कहाँ रहेछ मिरा बहिनी? अब घर लगेर कण्ठ गर्ने। अनि पवित्र दिदी तपाईँको के पर्छ रे? उहाँलाई पनि सिकाउने। तपाईँको घरमा हुनुहुन्छ नि होइन, उहाँलाई पनि यो पद चाहिँ, यो त हिरा मोती हो क्या, हिरा मोती है पवित्र दिदी, हिरा मोती हो यो। अनि त्यसपछि कहाँ जानुभयो मिना बहिनी? अनि सिक्नुहोस् यो पद। अनि यस्तो पदहरू अब हेर्नुहोस्, परमेश्वरले सबै कुरा मिलेर मेरो लागि भलाइ गर्दै हुनुहुन्छ भने म हरेक कुराको लागि धन्यवाद चढाउन सक्दिनँ त? अवश्य नै। सबै कुरा मिलेर मेरो भलाइ हुन्छ भने म सबै कुराको लागि धन्यवाद दिन सक्छु। अनि सधैँ यो काम गरिरहनु भएको छ भने म सधैँभरि आनन्दित हुन सक्छु र सधैँभरि म उहाँमा भरोसा गर्न सक्छु। विश्वासद्वारा हामी यो गर्ने हो। त्यसैले हामीले यहाँ देख्यौँ अरूहरूको सम्बन्धमा हामीलाई दिएको अर्थीहरू यो थियो। अटेरीहरूलाई के गर दिदीबहिनीहरू? अटेरीहरूलाई के गर्नुपर्छ? चेतावनी दिनुपर्छ। अनि दाजुभाइहरू, त्यो सानो मन भएकाहरू जसलाई चाहिँ हरेस खानेहरू भनेको छ, उनीहरूलाई के गर्नुपर्छ दाजुभाइहरू? सान्त्वना दिनुपर्छ है, हौसला, सान्त्वना। अनि त्यसपछि दिदीबहिनीहरू कमजोरहरूलाई के गर्नुपर्छ? सहारा दिनुपर्छ। अनि दाजुभाइहरू हामीलाई चोट पुर्याउनलाई चाहिँ के गर्ने नि? भलाइ गर्ने। र के चाहिँ गर्दै नगर्ने दिदीबहिनीहरू? खराबी चाहिँ नगरौँ। यो प्रभुले भन्नुभयो, एक दिन उहाँले बदला लिने दिन छ विद्रोहीहरूलाई, तर अहिले चाहिँ बाँच्ने मौका हो। सायद पश्चाताप गर्ला त्यो व्यक्ति, अहिले जतिसुकै कठोर देखिए पनि है पश्चाताप गरेर मुक्ति पाउन सक्छ। धेरैजना त्यस्तो भएको छ है। कुनै एउटा विश्वासीले अर्को विश्वासीलाई, के अरे अर्को एउटा अविश्वासीलाई गएर सहायता गरिदिँदाखेरि है, उसलाई त्यस्तै मौका पाउँदाखेरि मौका खोजिरहेको थियो, सहायता गरिदियो, हस्पिटल गयो, अथवा उसको आपत परिरहेको थियो घरमा, के गरौँ नगरौँ भइरहेको थियो, गएर खाना पकाइदियो है, अथवा बिरामीलाई हेरिदियो, अथवा बच्चालाई हेरिदियो, अथवा लुगा धोइदियो, अथवा घाँस केही न केही त्यस्तो गरिदिँदाखेरि त्यसको गहिरो गहिरो प्रभाव पर्छ त्यो व्यक्तिलाई। अनि त्यसरी प्रभुमा जितिएका छन् व्यक्तिहरू, शत्रुहरू पनि। त्यसैले प्रार्थना गरौँ उहाँले हामीलाई यस्तो गवाई हुने मौका दिनुभएको होस्।
त्यो भए अरूहरूप्रति हाम्रो जिम्मेवारी सम्बन्धी अर्ती। अरू आफ्नै सम्बन्धीमा चाहिँ तीनवटा अर्थीहरू। नम्बर 1 अर्थी चाहिँ के हो दाजुभाइहरू? सधैँ आनन्दित रहो। दोस्रो अर्थी के हो आफ्नै हाम्रै सम्बन्धीमा दिदीबहिनीहरू? निरन्तर प्रार्थना गरिरहो। र सबैजनाले भन्नुहोस्, तेस्रो हामी आफैप्रतिको जिम्मेवारी के हो? हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशू ख्रीष्टमा परमेश्वरको यही इच्छा छ।